नमस्कार, यहाँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी बच्चाहरूले ठुलो हुन्जेलसम्म ओछ्यानमा किन पिसाब गर्छन् भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। बच्चाहरूले 5-6 वर्ष नाघिसकेपछि पनि रातिको समयमा ओछ्यानमै पिसाब फेर्ने समस्या हुनुलाई रातको पिसाब रोक्न नसक्ने समस्या भनिन्छ। यो बालककालको सामान्य समस्या भए पनि बच्चा ठुलो भइसकेपछि पनि निरन्तर रहिरहेमा यसले मानसिक, शारीरिक र सामाजिक असर पार्न सक्छ। रातिको समयमा अनियन्त्रित पिसाब फेर्नु भनेको निन्द्राको बेलामा मूत्र नियन्त्रण गर्न नसक्नु हो। यो समस्यालाई दुई किसिमले हेर्न सकिन्छ, दुई प्रकारको हुन्छ। एउटा प्राइमरी इनुरेसिस भनिन्छ, जब बच्चाले कहिले पनि राति सुक्खा निन्द्रा सुत्न सकेको हुँदैन, 5 वर्ष नाघिसकेको भए पनि सधैँ रेगुलर ओछ्यानमा पिसाब गरिरहेको छ भने त्यसलाई प्राइमरी इनुरेसिस भनिन्छ। त्यसै गरी जब बच्चा केही महिनासम्म राति सुक्खा सुत्थ्यो तर फेरि पिसाब गर्न थाल्यो भने यसलाई सेकेन्डरी इनुरेसिस भनेर भनिन्छ। अब उसो भए यसको कारणहरू के हो त? बच्चाहरूले ठुलो हुँदा पनि ओछ्यानमै पिसाब गर्नुको प्रमुख कारणहरू के के हुन् भन्ने बारेमा चर्चा गरौँ। शारीरिक कारणहरूमा ब्लाडर, मूत्राशय सानो हुनु, जसले रातभर पिसाबलाई अड्याउन सक्दैन, त्यो कारणले पनि पिसाब ओछ्यानमै हुन्छ भनेर भनिन्छ। त्यसै गरी एडिएच हर्मोनको कमी, यो हर्मोनले रातमा पिसाब कम उत्पादन गर्छ, तर केही बच्चाहरूमा यो कम हुन्छ, जसले गर्दा यो समस्या देखिन्छ भनेर भनिन्छ। अर्को डिप स्लिप, धेरै गहिरो निन्द्राले पिसाब आउँदा पनि उठ्न सक्दैनन्, यो कारणले पनि भएको भन्न सकिन्छ। अर्को भनेको पेट सफा नहुनु, पिसाब नलीमाथि दबाब दिई मूत्राशयलाई यसले असर गर्छ। कन्ट्रिब्युसनको समस्याले गर्दा पनि यो समस्या भएको हुनसक्छ भनेर भनिन्छ। त्यसै गरी मानसिक र मनोवैज्ञानिक कारणहरूमा यो तनाव वा डर, कुनै किसिमको स्ट्रेस छ अथवा एन्जाइटी हुनसक्छ, स्कुलको तनाव, घरमा झगडा, नयाँ वातावरण आदि जस्ता विभिन्न कारणले मानसिक असर गरेको हुन्छ। त्यो कारणले पनि बच्चाले ठुलो हुन्जेलसम्म ओछ्यानमै पिसाब गर्छ भनेर भनिन्छ। भय, कुनै किसिमको डर, लाज वा आत्मबलको कमीले गर्दा र बाल्यकालमा कुनै यस्तो कुनै घटनाले गर्दा ट्रमामा छ, यदि त्यो बच्चा बाल्यकालमा कुनै घटनामा परेको छ, ट्रमा छ भने त्यो कारणले पनि हुनसक्छ भनेर भनिन्छ। त्यसै गरी अर्को जेनेटिक कारणले पनि यो समस्या हुन्छ भनिन्छ। आमा बुवा मध्ये एकलाई बाल्यकालमा यस्तो समस्या थियो भने बच्चामा हुने सम्भावना 40% र दुवैलाई थियो भने 70% हुनसक्छ भनेर पनि भन्ने गरिएको पाइन्छ। त्यसै गरी अन्य कारणहरू पनि हुन सक्छन्, जस्तो मधुमेहको कारणले, यदि डायबिटिजको समस्या छ भने त्यो कारणले पनि भएको हुनसक्छ। न्युरोलोजिकल अन्य कुनै समस्याको कारणले भएको हुनसक्छ। मृगौलाको कमजोरीको कारणले पनि भएको हुनसक्छ। यस्ता थुप्रै कारणले बच्चाले ओछ्यानमा पिसाब गर्ने गरेको पाइन्छ। अब यसका के छन् त समाधानका उपायहरू भन्दा एउटा जीवनशैली सुधार। राति सुत्नुभन्दा 2-3 घन्टा अघि पानी वा तरल पदार्थ कम खुवाउने हुनसक्छ। बच्चालाई सुत्नु अघि शौचालय जान प्रोत्साहित गर्ने, राति निन्द्रामा एकचोटि उठाएर पिसाब गराउने, सुत्ने ठाउँ नजिकै टर्च वा शौचालय सजिलो बनाउने हुनसक्छ। बच्चालाई दोष नदिई सकारात्मक प्रेरणा दिने, यो पनि उपायहरू हुन सक्छन्। अर्को भनेको मनोपरामर्शबाट पनि यो समस्या समाधान गर्न सकिन्छ, जसमा बच्चाको आत्मबल बढाउने, डर, लाज वा तनाव कम गर्ने अभ्यासहरू गराउने, कग्निटिभ बिहेभियर थेरापी प्रयोग गरेर भावनात्मक सहायता दिने आदि विभिन्न उपायहरूबाट साइकोसोसियल काउन्सिलरहरूले यो समस्यालाई समाधान गर्ने गर्छन्। अर्को बेल अलार्म थेरापी भन्छ। पिसाबको थोपा महसुस भए लगत्तै आवाज आउने उपकरण प्रयोग गर्ने। यसले बच्चाको दिमागलाई समयमै पिसाब नियन्त्रण गर्न सिकाउँछ। 6 देखि 12 हप्ता प्रयोगमा ल्यायो भने यसले राम्रो परिणाम आउने देखिन्छ भन्ने भनाइ पनि पाइन्छ। त्यसै गरी अर्को उपाय भनेको औषधि। डाक्टरको सल्लाहमा मात्र यो एडिएच हार्मोनको कृत्रिम स्वरूप अथवा कुनै औषधिहरू, न्युरोएक्टिभ औषधिहरू केही समय, लामो समयको लागि होइन, समस्या नियन्त्रण गर्न केही समयको लागि प्रयोग गर्ने गरेको पनि पाइन्छ। त्यसै गरी यसमा महत्त्वपूर्ण कुरा भनेको पारिवारिक सहयोग चाहिन्छ है। बच्चालाई कहिले पनि गाली नगर्ने, समर्थन प्रेम दिने, उसले जानी जानी गरेको होइन, एउटा समस्याले गर्दा यो भएको हो, यसलाई कसरी कम गर्न सकिन्छ, यसरी अगाडि बढ्न सकिन्छ। अन्य बच्चासँग तुलना गर्नु हुँदैन, त्यसले झन् अर्को समस्या निम्त्याउन सक्छ। साना सफलतामा पनि उसलाई प्रोत्साहन गरिदिनुपर्छ। यसरी परिवारको ठुलो महत्त्व रहन्छ। अनि चिकित्सकलाई कहिले देखाउने त उसो भए भन्दा बच्चा 7 वर्षभन्दा माथि पुगिसक्यो तर पनि नियमित रूपमा ओछ्यानमा नै पिसाब गरिरहेको छ भने अब डाक्टरलाई देखाउनुपर्छ है भन्ने कुरा हामीले बुझ्नुपर्छ। बच्चा दिनमा पनि पिसाब रोक्न नसक्ने अवस्था भयो भने, पिसाबसँगै ज्वरो, पेट दुखाइ वा रगत देखिएको खण्डमा, बच्चाको मानसिक अवस्था पनि असर गरेको खण्डमा तुरुन्तै डाक्टरलाई हामीले देखाउनुपर्छ। बच्चाले राति पिसाब गर्नु सामान्य कुरा हो, तर यदि समस्या लामो समयसम्म रहिरह्यो भने ध्यान दिनुपर्छ है। दोष दिनु वा लाज दिलाउनु होइन, सहानुभूति र सहयोग आवश्यक छ। मनोपरामर्श, जीवनशैली सुधार र आवश्यक परेमा औषधिको प्रयोगद्वारा यो समस्या धेरै हदसम्म समाधान गर्न सकिन्छ।